बाटो बनाउन किन हिँडेको?
हँ?
बाटो बनाउन किन हिँडेको? हाम्रो के फाइदा छ?
यो अहिले पानी बढाउनुको फाइदा, भोलि चाहिँ विष्णु दाइले खेत रोप्ने रे, अनि त्यही कारणले खेतमा पानी पुगोस् भनेर चाहिँ के अरे यहाँ पानी बढाएको। त्यही साथीहरू, यो खोलो चाहिँ बढाएको भनेको भन्यो भने यो त विष्णु दाइले चाहिँ बढाउनु भएको होइन।
देखि नै यसलाई सक्सेस गरेको। अब हाम्रो नेताहरूले कहिल्यै पनि हेर्दैनन् के अरे, एकैचोटि दसैँमा खेल्छन्, हामी काम गरेर खाने मान्छे होइन।
त्यही त नि।
यो बाटो चाहिँ सधैँ जुन साल पनि असार आउँदा यो पुरा बगाएर लाने के। त्यही भएर अहिलेलाई त्यहाँ दिनको 1 घन्टा 15-20 मिनट घरिघरि भए पनि खोलो चाहिँ सक्सेस गरे एक्लै।
बाटो कस्तो छ दाइ अहिले?
अब बाटो कस्तो छ हेर्न जाँदैछ।
बाटो हेर्न, बाटो। ल, ल।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। टुडे हुन्छ my topic vlog. आजको मेरो भ्लगको टपिक चाहिँ आज हामीहरू के
रोडमा भ्लग गर्दै।
भ्लग गर्दै आज चाहिँ I mean मेरो मतलब यो हो कि आज हामीहरू बाटो कस्तो भएको छैन यो माथिल्लोतिरको होइन, घडेरी जाने बाटो चाहिँ के कस्तो भएको छ हिजो, किनकि रातभरि पानी परेको थियो नि त होइन।
घडेरी जाने बाटो।
सो आज हामीहरू त्यो बाटो हेर्न हिँडेको होइन, हाम्रो गाउँ ठाउँको बाटो के कस्तो भएको छ पहिरोले गर्दाखेरि होइन, त्यही बाटो हेर्न हिँडेको। विष्णु दाई, विपिन भाइ र अनि अभिषेक भाइ।
हेलो, ल ल, अर्को नि भ्लग बनाइ।
के?
खुच्ची, ल आऊ, जाने माथि आऊ, माथि आऊ, माथि आऊ, आऊ। गुड।
माथि आऊ भने त सबै सिकाउनु पर्छ क्या हो।
पुरा हो।
माथि आउने मात्रै जान्छ फेरि।
के गर्नु पर्यो भन्छ भनिदिनुहोस् ल। अरू काम त कुकुर भुके नै हुन्छ र, खाने बेला भात खाने आफूले खाने भाँडो ल्याउँछ कि।
त्यही त।
जा भाँडो लिएर आएपछि ल्याउँछ, अरू के चाहियो? कहाँ हो त्यहाँ दिनभरि?
कति भयो यो कुकुर पालेको विष्णु दाई?
5 महिनाको भयो।
5 महिना भयो। छरेमा लिनुभएको कि यत्रैमा लिनुभएको?
बच्चा याद हो नि।
यत्रै लाग्यो।
सानो।
ए साथीहरू, यो खोलो चाहिँ बढाएको भनेको भन्यो भने यो त विष्णु दाइले चाहिँ बढाउनु भएको होइन।
देखि नै यसलाई सक्सेस गरेको। अब हाम्रो नेताहरूले कहिल्यै पनि हेर्दैनन् के अरे, एकैचोटि दसैँमा खेल्छन्, हामी काम गरेर खाने मान्छे होइन। यो बाटो चाहिँ सधैँ जुन साल पनि असार आउँदा यो पुरा बगाएर लाने के।
त्यही त नि।
त्यही भएर अहिलेलाई त्यहाँ दिनको 1 घन्टा 15-20 मिनट घरिघरि भए पनि खोलो चाहिँ सक्सेस गरे एक्लै।
बाटो कस्तो छ दाइ अहिले?
अब बाटो कस्तो छ हेर्न जाँदैछ।
बाटो हेर्न, बाटो। ल, ल।
जाऊँ न।
सो अहिले चाहिँ हामीहरू होइन त्यहाँ बाटो चाहिँ हेर्न हिँडेको होइन साथीहरू, यहाँबाट बिगर्थ्यो।
यहाँबाट यहाँ बाटै हुन्थेन। अहिले यहाँ भने
होइन, बाटो बिग्रेर हुन्छ क्या दाइ, त्यत्रो पानी भयो भने होइन।
उनले काटिन्छ त्यत्रो बाटो, मैले पुरा खोलेर बनाइदिन्छु नि त।
तर बाटो नबिग्रिने किसिमले खुल्नु पर्छ क्या भन्नाले।
कस्तो भयो त हेरौँ। फुर्सेको माथि चाहिँ ओदार दिन्छ भाइ।
उता दिन्छ?
माथि ओदारेर बाल छैन, पुरै जग्गा मेरै छ त्यहाँ।
हो र?
त्यसमा पुरा ढुङ्गासुङ्गा तर्काउने। अब यो असार पनि चल्ने बनाउनु हो क्या बाटो।
ल साथीहरू, यहाँबाट चाहिँ पानी
यो बिग्रिन्छ पुरै यहाँबाट।
पहिला यहाँबाट बग्छ नि दाइ पानी।
यहाँबाट पानी बसेर बिग्रिन्छ, त्यहाँबाट बिग्रिन्छ।
त्यही त नि।
अहिले यहाँ।
ए यहाँबाट आउँदा बाटो त बिग्रियो हुन्छ।
ओहो ल।
र हेर्न सक्नुहुनेछ, अघि चाहिँ त्यो खोलाको पानी चाहिँ यहाँबाट बगेर रहेछ साथी, हेर्न सक्नुहुनेछ। ए बिग्ने दाइले चाहिँ यहाँ पानी अझ ठुलो जाओस् भनेर चाहिँ ढुङ्गा पन्चाएर पानी ठुलो जाने सहज बनाउनु भएको छ, हेर्न सक्नुहुनेछ। गाउँमा चाहिँ यस्तो मान्छे हुनुपर्छ कि साथीहरू।
आफै बगाउँछ कि एकछिन बस्यो।
ओ विष्णु दाइ, यता हेर्नु त, ल फोटो खिच्छु। ल ल।
बाई। यो चाहिँ बाटो यति पानी यहाँ जाने हो भने खतम सकियो कि।
त्यही त नि क्या दाइ।
हामीलाई हिउँ के अरे असार नेताहरू कुनैले हेर्दैन कि।
हजुर दाइ, त्यही त हो दाइ।
त्यही भएर यो हिउँदमा मैले थोरै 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 खनेर यो अझ आउँछ ठुलो।
हजुर दाइ। ल अलिकति भए पनि बढेको छ पानी, हेर्न सक्नुहुनेछ है।
अब तल
ल।
अब चाहिँ यहीँबाट खोल्छ।
मद्दत गराउन। ल ल ल साथीहरू, अब चाहिँ हामीहरू अब उता अर्को ठाउँमा जाँदैछौँ, यानि कि अर्को ठाउँमा जाँदैछौँ। जे होस् गाउँमा यतिको मान्छे चाहिँ हुनुपर्छ क्या होइन। यो पानी बढायो भने सबै खेत रोप्ने खेतालीदेखि लिएर काम गर्ने मान्छेदेखि लिएर होइन सबैले सहज भयो नि त होइन। ल होइन सक्नुहुन्छ साथीहरू, यो बाटो चाहिँ यो खत्तम हो। कमसेकम यो बाटोलाई होइन ढलान गरिदिनु भयो भने होइन दाइ, हरिश सजिलो हुन्छ नि त यहाँ।
ट्र्याक्टर त हिँड्छ,
ट्र्याक्टर त हिँड्छ, बाइक स्कुटीहरूलाई क्या डबलमा होइन। हेर्नु न, तिमीलाई यो बाटो ढलान भइदिएको राम्रो कि नभएको राम्रो? यस्तै राम्रो।
अफरोडलाई चलाउनलाई मजा आउँछ क्या।
अनि विपिन भाइले कस्तो? ठिक। ए
मलाई कस्तो कस्तो होइन, झन् ढलान गऱ्यो भने झन् बाटो बिग्रिन्छ।
साथीहरू, अहिले चाहिँ हामीहरू बाटो हिँड्ने क्रममा चाहिँ हामीहरू यो डिलारा आएको छौँ होइन। यो ठाउँलाई डिलारा त भन्छ नि दाइ, त्यही त नि, डिलारा डाँडामा आएको छौँ होइन। हेर्न सक्नुहुनेछ यहाँको दृश्य अवलोकन गर्न सक्नुहुनेछ। यहाँको दृश्य कस्तो लाग्यो भाइ?
ठिक छ।
ठिक छ। सहर बस्ने ठिक कि गाउँ बस्ने ठिक?
गाउँ।
गाउँ।
ढोक्ला खडङ खुडुङ पारेर खाइहाल्न पाइहालिन्छ, त्यही भएर हो नि, गाउँ भनेको गाउँ।
त्यही त नि, गाउँ भनेको गाउँ हो नि।
ढोक्ला चाहिँ यार त्यहाँ।
ए बेलामा आफ्नै गाउँ फर्कायो भन्ने गीत गाउन बसिँदै
भोक लाग्यो भने अहिले हो माथि गएको ल।
अलि माथि गएपछि। ल साथीहरू, तपाईँहरूले आज विष्णु दाईभित्र रहेको एउटा प्रतिभा पनि हामीहरू देखाउनेछौँ होइन। सो आज विष्णु दाईको भित्र होइन के कस्तो प्रतिभा छ त्यो हामीहरू तपाईँहरूलाई देखाउने नै छौँ होइन साथीहरू। र हेर्न सक्नुहुन्छ यता एउटा मुइया, ए मुइयाको, ए दिदी, ए दिदी, दिदी, ए म नचिनिरहेको, हामी यता भिडियो बनाउँदै थियौँ।
भोलि यसको भलगा दिदी जलसुकै देखिनुहुन्छ क्या नदेखिनु त? देखेर नदेखेर चाहिँ गर्छ।
फाइनल्ली साथीहरू, हामी चाहिँ अब फुर्से खोलामा आउन लागिसकेका छौँ होइन। जुन त्यो सल्लेरी वन त्यो कुहिरो लगाएको छ नि त, हो त्यसैलाई चाहिँ रानी वन भन्छ भने, र यो भेगलाई चाहिँ फुर्से खोला भन्छ होइन। सो अब चाहिँ त्यहाँ पानी के कस्तो छ होइन, अब हामीहरू त्यहाँ गएर चाहिँ हेर्नेछौँ है त साथीहरू। पानी त आएको रहेछ त यार, तर बाटो बन्द रहेछ क्या, बाटो बन्द रहेछ क्या। बाटो त पुरै ब्लक भएर छ साथी, हेर्न सक्नुहुन्छ है। यो पानी हेर्न सक्नुहुन्छ। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू फुर्से खोलामा आइसकेका छौँ होइन। र फुर्से खोलाको बाटो चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू, यहाँ चाहिँ बाटो यस्तो ब्लक भएको छ है। विष्णु दाइले चाहिँ यहाँ पानी अझ ठुलो जाओस् भनेर चाहिँ होइन यस्तो यस्तो ढुङ्गाहरू चाहिँ हटाउँदै हुनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ। र यिनीहरू लफङ्गाको काम छैन, कमसेकम यिनीहरूले पनि त सहयोग गर्नुपर्ने हो नि साथीहरू, यिनीहरू लफङ्गाको काम छैन। अब हामीहरू विष्णु दाइले सहयोग गर्नेछौँ होइन। विष्णु दाइले यहाँ अलिक पानी ठुलो जाओस् भनेर चाहिँ होइन यहाँ ढुङ्गाहरू हटाउनु भएको छ। सो हामीहरू पनि सहयोग गर्नेछौँ होइन। ल सहयोग गरौँ त केटा सबैले ल। ल है त साथीहरू, हामीहरूले पनि विष्णु दाइले अलिकति सहयोग भए पनि गर्नेछौँ है त। हामीहरूले यहाँ पन्चाएर सक्यौँ होइन, अब चाहिँ माथि गर्नेछौँ है त।
माथि। ल है त साथीहरू, अब चाहिँ हामीहरू माथि जाँदैछौँ होइन, पानी बढाउनको लागि चाहिँ। हेर्न सक्नुहुनेछ माथिको खोलाहरू। विष्णु दाइ चाहिँ तलबाट आउँदै हुनुहुन्छ होइन, हेर्न सक्नुहुनेछ।
बाटो बनाउन किन हिँडेको?
हँ?
बाटो बनाउन किन हिँडेको? हाम्रो के फाइदा छ?
यो अहिले पानी बढाउनुको फाइदा, भोलि चाहिँ विष्णु दाइले खेत रोप्ने रे, अनि त्यही कारणले खेतमा पानी पुगोस् भनेर चाहिँ के अरे यहाँ पानी बढाएको, त्यही भएर। साथीहरू, पहिला चाहिँ यो ट्र्याक्टर हिँड्ने बाटो थियो, अहिले चाहिँ यो पानीले पुरै खोलिदिएर चाहिँ हेर्न सक्नुहुनेछ, यस्तो बाटो, बाटोको हालत यस्तो बनाएको छ, हेर्न सक्नुहुनेछ। अब चाहिँ हामीहरू यहाँदेखि माथि उक्लिने छौँ है त साथीहरू। ल साथीहरू, अब चाहिँ हामीहरूले यहाँको जस्तो भनौँ न, अघि तलको जस्तै हामीहरूले यहाँ पनि खुलाउनु छ। ल है त साथीहरू, हामीहरूले यो पानीलाई यहाँबाट बन्द गरेर अब यहाँबाट जाने बनाउनु पर्ने हुन्छ है त।
बनाउने ठाउँ होइन?
त्यही त नि। बल्ल यहाँबाट पानी खोलिदिएको, बल्ल यहाँबाट गएको है साथीहरू। माथिबाट चाहिँ दुई भाइहरूले पानी खोल्दैछन्, हेर्न सक्नुहुनेछ। अनि तलबाट चाहिँ विष्णु दाइले खोल्दै हुनुहुन्छ, अनि मैले चाहिँ यहाँबाट खुलाउँदैछु होइन, हेर्न सक्नुहुनेछ। फाइनल्ली साथीहरू, हामीहरू चाहिँ होइन यताको पानीको ब्लक गरेर अब यताबाट अघि पानी थिएन, अहिले चाहिँ यताबाट जाने बनाउँदै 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 हामीहरूले यताबाट पानी जाने बनाएका छौँ होइन। सो हामीहरूले यताको पानीले चाहिँ अलिकति ब्लक गरेर हामीहरूले यताबाट खोल्यौँ होइन। सो अब यताबाट पानी जानुको रिजन किन भने यो बाटो नबिग्रियोस् भनेको साथीहरू, बुझ्नुभयो। यो बाटो चाहिँ बिग्रिसकेको छ होइन, बिग्रिन त, तर फेरि पनि यो बाटो नबिग्रियोस् होइन, यो बाटो बिग्रिनको लागि चाहिँ नदोहोरियोस् भनेर चाहिँ यो बाटोको पानी चाहिँ ब्लक गरेर हामीहरूले चाहिँ यताबाट पानी जाने ठाउँ बनाएको। र भोलि चाहिँ यो हामीहरूले यो पानी लाउनुको कारण किन भने यो विष्णु दाइ यो जुन यहाँ पानी लाउँदै हुनुहुन्छ नि, यो विष्णु दाइको भोलि यहाँ खेत रोप्ने हो रे। सो त्यही कारणले गर्दा पनि होला विष्णु दाइले चाहिँ आज यो पानी खेतमा जाओस्, अझ पानी धेरै होस्, ठुलो जाओस् भनेर चाहिँ यहाँ विष्णु दाइले आज बाटोको पानीलाई ब्लक गरेर होइन, यस्तै कुलै कुलोमा पानी लगेर चाहिँ भोलि खेत रोप्ने हुनुहुन्छ होइन विष्णु दाइले। त्यही भएर चाहिँ पानी लगाउन आउनुभएको छ होइन। हामीहरूले त्यो बुझ्नुपर्छ है साथीहरू।
यहाँभन्दा माथि राम्रो आइछ होइन।
फाइनल्ली साथीहरू, हामीहरूले अहिले चाहिँ त्यो काम सकेर होइन, अहिले चाहिँ हामीहरू घरतर्फतिर लागेको है त साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ त्यो म विष्णु दाइको त्यो पानी लगाउने काम चाहिँ लगाएर होइन, पानी लगाउने काम गरेर चाहिँ यहाँ घर आयो होइन। अब पानी त्यो लगाउनुको कारण किनभने भोलि विष्णु दाइले चाहिँ घर खेत रोप्ने रे फुस्से खोला, अनि पानी कता कता गएको छ भनेर होइन, अनि पानी चाहिँ त्यो पानी अर्कैतिर गएको थियो कि, अनि त्यो पानी उता अर्कोतिर जानुभयो भने त होइन, त्यो कुलो बनाएर आफ्नै खेतमा लगाउन खोज्नु भएको थियो हो। हामी चाहिँ तपाईँहरूले यति बुझ्नु कि भोलि खेत रोप्नको लागि चाहिँ होइन, विष्णु दाइले भोलि खेत रोप्नको लागि चाहिँ आफ्नो घरमा पानी अझ ठुलो जाओस् भनेर चाहिँ यो बाटा छिरालिएको पानी बाटो पनि नबिग्रियोस् होइन, बाटोभरि पानी पनि त्यसै खेर नजाओस्। यो बर्खा बेला भोलि खेत रोप्नु भएपछि मैले घरै रोप्नुपर्छ होइन, आफ्नो घरतिर पानी हुन्छ, रोप्न सहिलो हुन्छ भनेर चाहिँ विष्णु दाइले चाहिँ ल हिँड त जाऊँ, सब मेन कुरो त ल जाऊँ हिँड त हिँड त ल भिडियो बनाउँदै जाऊँ, रमाइलो पनि हुन्छ भनेर होइन विष्णु दाइले। अनि त्यो भनिसकेपछि हामी अभिषेक, म, विपिन, विष्णु दाइ भएर गइयो। र जाने क्रममा तपाईँहरूलाई साँच्चै भन्नुपर्दा तपाईँहरूलाई आजको भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला होइन। त्यही हो, अब तपाईँहरूलाई कस्तो लाग्यो होइन यो आजको भ्लग, यति मन परेमा, त्यही हो, इन्ट्रेस्टिङ भएमा होइन, लाइक, कमेन्ट, सेयर गरिदिनु होला होइन। अनि तपाईँहरू चाहिँ यो मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनमा थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला होइन। र आगामी दिनमा कस्तो भ्लग बनाउनु पर्ने होइन, तपाईँहरूले त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला होइन। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.